नमस्ते मेरो आँटीको दिदीबहिनी दाजुभाइ साथीभाइ प्यारो सोल्टिनी मेरो प्यारो साथीभाइ, आजको दिन पनि सुरु भएको छ, सन्डेको दिन रमाइलो भएको छ। अब चाहिँ लाग्यो गाइस आफ्नो कामतिर, घरबाट निक्लिएको। आजको दिन कसरी के कसरी जान्छ है। आजकल चाहिँ गाइस म सन्डे पनि ब्रेक नगर्ने लागेको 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 जब तक जहाँ। ल साथी हो, अब चाहिँ सुरु गरेको यहाँबाट पनि है लागेको। जय विश्वकर्मा। अब सन्डेको दिन अब के हुन्छ कसो हुन्छ है। कस्तो डरलाग्दो घाम चर्किरहेको छ यहाँ हेर्नु। आमामामामा, यहाँ चाहिँ यही कारणले सन्डे पनि जानु मनपर्छ है गाइस। अब कोही त हुँदैन, सुनसान अल्छी लाग्छ। साथी हो, अब चाहिँ लाग्यो यहाँनिर हेर्नु, घाम मात्रै चेक गर्नु, जस्ट सन्डेको घाम आमा यति घमाइलो छैन, शीतल भए त बसौँ बसौँ लाग्थ्यो, तर छैन, जानै पर्यो गर्नु। अब जानु पर्यो होइन, आफ्नो रहरले करले होइन, रहरले गएको गाइस, गर्नु पऱ्यो नि त होइन। हेलो गाइस दिनु परेन, साथीभाइहरूलाई यसो चलाउनु परेन। कतातिर गयो मेरो सोल्टिनीहरू। ए गाइस गाउँ बस्तीमा बस्यो भने चाहिँ यस्तो हुन्छ। ए यो सामान चाहिँ उता लगेर दोकानमा दिनु अरे हो, यो दाजुले बहिनीलाई पठाएको कोसेली हेरेर, सन्डेको कोसेली भनेर अब दिनै पऱ्यो दाजुभाइले भने चाहिँ नाइ भन्नु सक्दिनँ गाइस। म चाहिँ केही कुरामा नाइ भन्नु सक्दिनँ, त्यही केही कुरामा नाइ भन्नु नसक्दा त जिन्दगीमा धेरै पछ्यारेको हो गाइस, धेरै पछ्यारियो, निकै ब्याक भयो जिन्दगीमा। तर मलाई केही छैन त्यो लागेको बानी, त्यो चाहिँ जेसुकै होस् जसोसुकै होस्, पैसा रुपियाँ होस् नहोस्, दान बाँकी लागोस् होइन, जेसुकै लागोस्, तर ऋण नलागोस्, ऋण लागोस् दिन नलागोस्, तर मेरो त्यो एउटा आफ्नो आफ्नो क्यारेक्टर होइन गाइस। क्यारेक्टर चाहिँ म कहिले पनि यो खोज्दिनँ, यो क्यारेक्टर चाहिँ कहिले पनि खोज्दिनँ। म जस्तो छु त्यस्तै हो, म बदलिँदिनँ गाइस, यस्तै हो, मरिन्जेल यस्तै हो। बरु मेरोमा पैसा रुपियाँ होस् नहोस्, धन सम्पत्ति नहोस्, त्यो मेरो क्यारेक्टर चाहिँ म खोज्दैन, यो नो चेन्ज। जस्तो छु त्यस्तै छ। भोलिको दिनमा करोड रुपियाँ कमायो भने पनि म यस्तै हो, भिखारी माग्ने भयो भने म यस्तै हो गाइस। मेरो अनुहारमा कहिले दुःख भन्ने कुरा चाहिँ आउँदैन कि गाइस, जहिले हाँसिरहेको छु क्या, हाँसेकै हुन्छु। किन कतिवटा कुराले त त्यो मान्छेले देख्दा मेरो दाँत बाहिर निक्लिएको छ कि, त्यो दाँत देख्दा पनि हाँसेकै जस्तो लाग्छ होला कि, तर म हाँसेकै चाहिँ हुन्छु भित्रबाट। त्यो आफ्नो दुःख त कसलाई हुँदैन, सबलाई हुन्छ दुःख पीडा बिनाको त जिन्दगी हुँदैन होइन। तर त्यो दुःख चाहिँ अनुहारमा आउनु चाहिँ दिनु हुँदैन, यो अरूले चाल पाउनु चाहिँ भएन। यो चाहिँ दुःखमा चाहिँ भन्नु चाहिँ भएन, घन्टाको दुःखमा भन्दा जिन्दगी मान्छे भएर जन्मेपछि दुःख त के को दुःख, सुखमा पो हो त, मान्छे भएर जन्म सुख हो यो गाइस। गरममा चिया खाँदा चाहिँ कस्तो हुन्छ होला हेर्नु न, हाइवेमा राखेर खाइदिएको न आज चिया। अझ पुरा त्यो सामान पुऱ्याउन आएको, त्यो बहिनीको दोकान पनि रहेछ। कि रोटी एक कप चिया खाएर चाहिँ अब चाहिँ लागेको आफ्नो आफ्नो कामदामतिर। जय भोले बाबा, भोले बाबाको दर्शनदेखि सुरु गरेको छु गाइस। गान्तोकमा आइपुगेर चाहिँ पानी हाउसदेखि आजको दिन कसरी बित्ने हो। रोड त खुल्ला खुल्लै छ, तर गरम चाहिँ खत्रै छ आज यहाँ पनि। तल त अब के भन्नु है, यहाँ पनि झन् खत्रै छ। यो जग्गाहरू चाहिँ त्यही कारणले आउँछु गाइस, पैसै नहोस् होइन, कमाइ पनि हुँदैन, यो मान्छे पनि भेट्दैन, यो आज सन्डे हो। तर यस्तो हुन्छ कि गाइस, वेदर चाहिँ हेर्नु भन्दा आम्मा, आनन्द छ नि हौ, कम्ती चिसो छैन। ल गाइस, बोजू घारी पुगेर पनि फेरि आएँ गरम घारीमा गरम खानु। बजार सुनसान छ गाइस, यस्तो ट्राफिक चाहिँ छैन आज। हेर्नु न यहाँनिर अब त यहाँ कस्तो तात लागेर जान्छ यतिखेर। टक्कै 12 बज्यो हो। ट्याक्सी कुदाउनु चाहिँ मजा आउँछ सन्डे चाहिँ गाइस, मान्छे पाओस् नपाओस् खुल्लामा चाहिँ क्या। गाइस एक राउन्ड बाइपास पनि ट्राई गरिदिएको नि हो, बाइपास त झन् हरेस सुनसानै हुँदो रहेछ। ल गाइस बाइपासमा पनि नआउने रहेछ, घुमाइदिएको। सेकरको दोकान पनि बन्द रहेछ आज। यस्तो छ नि बाइपास त। अब मेरो पुरानो जन्मस्थलमा गएर एकछिन बसिन्छ। गाइस यहाँ आइपुगेर पनि भाउजूले चिया बनाइदियो, गाडी चाहिँ त्यहाँ राखिरहेको हो। अरू त कोही छैन रहेछ मेरो साथीहरू आज, सागर पनि छैन, दुइटै सागर छैन रहेछ। यहाँ चाहिँ सन्डे चाहिँ म सन्डे चाहिँ किन आएको भन्दाखेरि गाइस यहाँनिर चाहिँ सन्डे चाहिँ गाडी राख्ने जग्गा हुन्छ नि त, अन्त चाहिँ आएको। एउटा बाख्रा भेटेको थियो गाइस, त्यो पनि भाग्यो। ए जालो, यसलाई एकछिन राखेर चाहिँ यहाँ गफसप लडौँ भनेको, यो चिया खाइन्जेल भनेर। अब अलिक शीतल भएपछि फेरि ट्याङ्की ट्याङ्की खेप्छु। यहाँ माम्सको त्यहाँनिर आएपछि फेरि हेर्नै मनपर्छ, के हेरौँ कसो हेरौँ। सन्डे चाहिँ आज म तलै घरमै बस्थेँ गाइस, तर के भयो भन्दा चाहिँ तपाईँको पुरा गरम छ नि त तल सिङताममा। आज हेर्नु घाम त्यस्तो लागेर होइन रहेछ आज। तर मामाको त अहिले चाहिँ निकै फाँडेछ गाइस उपर। यो जग्गा त तलाई त मिस हुन्छ नि हो। मामाको उयो हेर्दै गरेको फेरि एकजना मेरो चिनेको भाइ आइपुगेछ। ए त हान्छौँ भरे कहाँ जाँदैछस्? त्यो के कहाँ आएको यहाँ चाहिँ? ऊ यो मेरो भाइ र यसको भुँडी लागेर यो लजाको। ठिकै छस्? बोल्दैनस् न, म यहाँ आएको। ल गाइस यहाँ चाहिँ सन्डेको दिन चाहिँ भाउजूले एकदमै जाँगर चलाएर के गरे गरे। हेर्नु न यहाँ साफ सुग्घर के को जोस हो भाउजू यो चाहिँ?
यो चाहिँ सन्डेको।
सन्डे डे साफ सुग्घर स्वच्छ भारत अभियान।
ल है,
सफा बस्नु छ आफ्नै घर जस्तो सम्झेर हो।
गभर्मेन्टको प्रपर्टी भए पनि है,
जसकै भयो भने पनि आफ्नै सोचेर चाहिँ सफा बस्नु पर्यो।
सही हो, ठिक हो। हाम्रो भाउजूको सोच पनि ठिकै हो, त्यतिको चाहिँ यतिको क्लियर चाहिँ गर्यो। अरू भन्दा पनि गाइस यो घामले गर्दा मलाई पो ट्याक्सी खेप्नै आज अल्छी लाग्यो नि त हौ। तल चाहिँ फेरि बस्नु सक्दैन गाइस, त्यो गरमले खतरा, मलाई चाहिँ फेरि गाइस गरम चाहिँ खतरै हुन्छ नि त, गरम सहनु सक्दिनँ म चाहिँ।
ल घन्टा
त्यही कारणले यहाँ बसेको। अब फेरि भोक लाग्न थाल्यो, भाउजूलाई भात पकाएर दे भन्दा छ। के गर्छ भाउजू, भात पकाउने हो?
भात त होइन कि म्यागी र अन्डा।
आइ खाँदिनँ म्यागी,
यत्रो दिउँसोमा त कसले खाना पकाउँछ हौ?
म्यागी पो अरे, म्यागी खानु भनेर भरे बेलुका गएर घरमै गएर भात खान्छु टन्नै। गाइस भाउजूले सफा गरेको देख्दा त मलाई पनि गाडी सफा गर्नु मन पऱ्यो नि हौ। यो धुलोहरू झारिदिनु पऱ्यो अलिक। यहाँ नि त सिङतामको धुलो यस्तो डरलाग्दो धुलो छ नि त है। यो पनि म पनि हल्का झारिदिनु पऱ्यो यसो। यहाँ पनि हल्का धुलो सुलो झराइ चाहिँ भयो। यहाँ पानी छैन चाहिँ किन धोइदिनु पऱ्यो भाउजूले। धोइदिउँ भनेको भाउजूको त्यो जोस देखेर चाहिँ म हल्का धोइदिउँ भनेको त भएन, फेरि पानी छैन रहेछ। गाडी पुस्दा पुस्दा भाउजूले त साइको बनायो त हौ। के भयो अरे ओ भाउजू?
ठक गरेँ कि यहाँ हेर्नु नि बुइ, कस्तो रातो भएर आयो।
खोइ देखाउनु त, ठक गऱ्यो भन्छ।
यहाँ हेर्नु। ए एकैछिनमा
ए त्यस्तो त भएको छैन, केले टोक्यो टोक्यो अरे फेरि ठक गऱ्यो भन्छ।
ए यत्रो फुलिरहेको छ यहाँ।
यहाँ पनि केले टोकेछ, साँपले होइन त, किराहरूले पातेहरूले चाहिँ टोक्यो होला कि साँपले टोक्यो भने त्यसरी बस्छ होला।
पातेले त कहाँ हो?
अलिक सिसा पनि पुछिदिइहाल्नु पऱ्यो गाइस, अलिक जोस पो चलेछ। के भन्छ भन्छ बोजू, ठक गरेर पाते पो हुनु अरे। अरूको गफ दिन्छ। हल्का पुछि पनि दिनुभयो गाइस, जाँगर पो चल्यो त। यहाँ यस्तो मैला हुन्छ धुलोले। भाउजूले फेरि त्यो साँपले टोक्यो भन्छ फेरि। ए तेरिका ल, अलिकति भए पनि अलिक हेर्ने लायक भयो नि त गाइस, हेर्ने लायक। ल गाइस गाडीमा हल्का पुसपास भयो। के भन्दैछ यो भाउजू चाहिँ फेरि सफा गरेको पाउनु चाहिँ केही पाउँदैन र। अघि चाहिँ गफ डाइलग हेर्नु नि फेरि, आफ्नो भनेपछि आफ्नै जस्तो गर्नु पऱ्यो नि भन्ने अरे।
ड्राइभरहरूलाई चाहिँ भनिदिनु कि खाएर चाहिँ नि पोलिथिन चाहिँ इज्जतसँगले हो डस्टबिनमा।
ए ड्राइभरहरूलाई भनिदिनु अरे, खाएर चाहिँ एकदम डस्टबिनमा हाल्नु अरे। र बिचरा सफा गरेको भने हेर्नु, मजाले सफा गर्यो, उसको काम पनि सक्यो, मेरो पनि सक्यो गाइस। गाडी पनि पुसपास भयो, अलिक सफा गाडी चाहिँ दामी हुन्छ नि त। आज कति दिनमा, 3 दिन बादमा मैले पुसेको गाडी पनि। ल साथी हो, अब चाहिँ एक राउन्ड खेप्छु है, के घाम पनि कम्ती भयो आज सन्डेको दिन। अब मलाई अस्ति पनि याद थियो त्यस्तो चल्दैन भनेर, र भए पनि अब आएको नि होइन, काम भनेको कुरा चाहिँ गर्नै पऱ्यो गाइस होइन। त्यो चल्यो नचल्यो भनेर हुँदैन होइन। अब आज चलेन भने भोलि चल्छ, भोलि चलेन भने पर्सि चल्छ होइन। खेप्नु जाउँ भनेको फेरि ब्ल्याङ्केट लानु सघाइदियो भन्छ। ए त्यो भाउजू त्यो ब्ल्याङ्केट उठाइदिनु सक्नु सघाइदिनु अरे। म चाहिँ जाम गएँ नि, एउटा कसै न कसैले के न के काम चाहिँ लगाउँछ। कोही कोही बेला आउँदा यसो चियाहरू त दिन्छ है। अब त म यहाँ त अब अननोन हुन स्ट्रेन्जर हो परदेश जग्गामा, कसैले बोलाएर यसरी घरमा राख्नु चिया दिनु भन्ने त ठुलो कुरा हो। यति नाथे ब्ल्याङ्केट उठाइदिँदा के हुन्छ होइन। ल गाइस अब चाहिँ निक्लिन्छु। भाउजूले ब्ल्याङ्केट उठाउनु लगाएर यहाँ बस्नु हुँदैन, अब फेरि काम लाउँछ कि टाप लागिहाल्नुपर्छ। नभए यो गर्दैन भाइ त्यो गर्दैन भन्छ कि, त्योभन्दा बेसी चाहिँ अगाडि आफू टाइप लाग्यो भने चाहिँ ला राम्रो हो नि त है। गाइस यो जग्गा चाहिँ खतरा मिस हुन्छ नि त हौ। आज सन्डे सन्डे चाहिँ म आउने गरेको गाइस यहाँनिर, यसो खुल्ला पनि हुँदैन, एकछिन बस्छु है। आज पनि यहाँ 2 घन्टा जस्तो बसेँ, रिल्याक्स हुन्छ क्या गाइस, सुनसान एउटा मनमा के शान्ति हुन्छ। अब चाहिँ गाइस लागेको खेप्नु है। सर्ट एउटा वेदर पनि दामी भएको छ। यहाँबाट यता जाउँ कि उता जाउँ भयो, कता जाउँ, ओह्रालै जान्छु, यो साइड जान्छु तादोङपट्टि। सन्डे चाहिँ खुल्ला हुन्छ नि गाइस, हेर्नु न पुरा खुल्ला छ हेर्नु न। नभए त यतिखेर भोलि हेर्नु, भोलि कसो हुन्छ, भोलि गान्तोक चाहिँ एक एकवटा आफ्नो आफ्नो रूप छ क्या गाइस, डे वाइज डे। यसो रहेछ नि त हरेस, एउटा मान्छे पनि छैन रहेछ हेर्नु न। सिङताम भन्ने पारो पायो भने घरै फर्किन्थ्यो, त्यो सिङताम भन्ने पनि छैन। ओहो के गर्नुपर्ने हो गाइस, 400 रुपियाँ मात्रै भएको छ हो। एकछिन गाइस बस्नु पर्ने यहाँनिर भगवान्को छेउमा, दुर्गा माताको छेउमा। त्यसै यहाँ दुर्गा मन्दिर छ नि त, एउटा पनि मान्छे पाइनँ। अब गाइस यहाँबाट घुमाइदिन्थ्यो, त्यो भाइहरू रोक्दैछ, भएन उहीँबाट घुमाइदिनु पर्यो। ल गाइस यहाँ पनि भएन, मान्छे आइन। अब तल मणिपालतिर हुन्छ कि कतातिर कतातिर जानु पर्यो। ट्याक्सी कुदायो भने चाहिँ के हुन्छ भनेर चाहिँ गाइस, हिजो बेलुका मैले बेलुका तपाईँहरूलाई सन सिटी देखाएको थिएन, बेलुका के हो हिजो राति त्यो सन सिटी चाहिँ भित्र कस्तो रहेछ हेर्नु न, यस्तो रहेछ हेर्नु न, बाहिर हेर्दा अर्कै थियो, हेर्नु भित्र यहाँ दुनियाँ रहेछ नि अर्को, यहाँ हेर्नु न यस्तो रहेछ नि। यहाँ त कम्ती क्वार्टर पो रहेछ भित्रबाट हेर्दा। हिजो त मैले त बाहिरको फेस मात्रै देखेको रहेछु हो, यहाँबाट हेर्दा ऊ तलबाट देखेको, ऊ पारीबाट मैले पुलको पारीबाट, अहिले भित्र आउँदा त ड्यामै क्वार्टरहरू रहेछ नि त। अब गाइस अझै एक राउन्ड माथि लाग्छु निक्ल्यो। अब चाहिँ यतिखेर चाहिँ अलिक चल्दो रहेछ गाइस, मान्छेहरू भेट्दो रहेछ। अब ओह्रालो आउनु त पायो, अब उकालो जाने चाहिँ कस्तो होला हौ गाइस। उकालो जानु पनि एक दुईजना पायो भने पनि हुन्थ्यो, अब पाए पनि नपाए पनि अब ट्याक्सी गाइस कुदा कुदा गर्नु पऱ्यो। आफ्नो त लक पनि डिपेन्ड हुँदो रहेछ, लकमाथि पनि पाउनु छैन, प्रायः चाहिँ पाउनु छैन, पाउँदैन होइन। अब यहाँबाट माथि पाउनु चाहिँ चान्स छैन कि, अब एकैचोटि मणिपालहरूतिरबाट मात्रै पाउँछ। यहाँ हेर्नु न, अब यतातिर त छैन। अब एकैचोटि मणिपालमा पायो भने के कसो न, अब चाहिँ पाउँदैन, ओह्रालो आउँदा मात्रै हेर्नुपर्छ। एउटा टाटा अगाडि राखेर पनि गाइस यस्तो डिस्टर्ब हुँदो रहेछ, हेर्नु न यस जाम लाग्नु थालिहाल्छ एउटा टाटाले। अब 1 मिनट 2 मिनट चाहिँ अब जाम भयो भने त्यो पनि आज सन्डेको दिन मात्रै यस्तो हुन्छ, मन्डेतिर यतिको भयो भने चाहिँ त्यो कारणले जाम हुन्छ गाइस। 1 मिनट गाडी एउटा गाडी अड्क्यो भने सक्यो गाइस गान्तोकमा। ल गाइस तल रानी पुल पुगेर पनि फेरि यहाँ आयो, यहाँबाट अब उकालो चाहिँ कटिँदैन, सतर थानाबाट सत्तै घुमाउँछु, ओह्रालै जानु पऱ्यो नि त। गाइस रड्डी भयो नि, यो फोनको ब्यालेन्स पनि सकियो हो। अन्त सुमन दालाई कल गर्नुपर्ने, अब म यहाँ आधी बाटोमा आएँ, यहाँ 6 माइलमा आएर अब उकालो जाउँ कि ओह्रालो जाउँ भयो, उकालै जानु पऱ्यो म। फेरि गाइस कामको बेलामा त आफ्नो मान्छेहरूले पनि कसले पनि कल गर्दैन हौ त, रिचार्ज गर्दै भन्नुको लागि कल गर्छ कि भने गर्दैन फेरि। ल फेरि यहाँ हलिक्वासबाट उकालै जान्छु, कतै अब मान्छे पाउँछ कि सुमन दाले कल गर्छ कि भनेर पर्खिनु पर्छ। यहाँ आएर चाहिँ आन्टीकोमा भनेर सुमनलाई फोन गरेर घरमा फोन गरेर रिचार्ज गर्ने पैसा मिलाएँ। गाडी चाहिँ यहाँ पार्क राखिरहेको छु, आन्टीले फेरि चिया खाएर जा भनेको छ। अब यहाँ चिया पनि खाइभयो आन्टीको त्यहाँ। हिजो पनि आएको नि म यहाँनिर ऊ पारीबाट यहाँ, हिजो चाहिँ पारी गाडी राखेको थियो, आज चाहिँ यहीँ पछाडि राखिदिएको। गाइस गान्तोकको यो वेदर चाहिँ इभिनिङमा यस्तो मजाको हुन्छ कि, यहाँ हेर्नु न शीतल, अन्त घर जानै मन पर्दैन। अब यो शीतल चाहिँ अब तल चाहिँ कस्तो बाफिरहेको थियो आज घामले, यस्तो खाली खुट्टा टेक्दा पनि त्यो घरहरू तातेर क्या, त्यही कारण अलिक बेलुका बेलुकै जानुपर्छ। ल गाइस अब चाहिँ शीतल भयो कि एक राउन्ड बजारतिर लाग्दैछ। अब चाहिँ रात पनि पऱ्यो, अब चाहिँ म घरतिर लागेको, अन्धकार भयो हो। अब चाहिँ जानुपर्छ, बेसी खेपेर केही हुनेवाला छैन हो, लागेँ अब चाहिँ घरतिर। कति दिन बादमा गाइस रातिको सिङताम पनि देखियो। सिङताम पनि म अहिले अलमोस्ट 4-5 दिन बादमा मात्रै आएको सिङताम चाहिँ गाइस। ल गाइस अब चाहिँ यहाँ सिङताम चाहिँ किन आएको भन्दाखेरि सुमन दा पनि जान्छ भनेर चाहिँ उसलाई पर्खेको। हो गाइस घर पस्दा नपस्दै तातेर चाहिँ खत्रै गरम भयो, यहाँ लुगै खोलेर पस्दिएको नि भित्र। हजुर गाइस खत्रै गरम थियो अरे नि यहाँ त, के भन्नु अब। अन्त मान्छेहरूले भनेको कि अबै तँ कसरी सुत्छस् भन्दै थियो, सुत्नुभन्दा अगाडि त्यसो फ्यान चाहिँ चलाइहाल्नु पर्नेछ। ल गाइस अन्त आजको भ्लग यहीँसम्म दिएँ, तपाईँलाई यादै छ रात पऱ्यो है। त तपाईँलाई के कस्तो लाग्यो आजको भ्लग है। आज सन्डेको दिन पनि काम गरेर गइरह्यो। आजलाई यहीँ तपाईँहरूलाई बिदा माग्छु है। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोस्, केही गल्ती गर्नु मलाई माफ गरिदिन्छु। भोलि बिहान फेरि नयाँ दोस्रो नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.